अरू जो दुश्मन लागे पनि लागोस् तर राज्य नलागोस्।
रवि लामिछानेमाथिको अन्याय विरुद्ध खरो रूपमा प्रस्तुत भए चर्चित पत्रकार राजीव खत्री। राजीव खत्री भन्छन्, अरू जोसुकै दुश्मन लागोस् तर एउटा व्यक्तिको पछाडि सिङ्गो राज्य नलागोस्। रवि लामिछानेको अन्याय विरुद्ध बोलिरहँदा पत्रकार राजीव खत्रीको चौतर्फी तारिफ। आखिर पत्रकार राजीव खत्रीले रविको विषयमा के भनेका छन् त? दर्शकबिन यो भिडियो हेर्नुहोस्।
अरू जो दुश्मन लागे पनि लागोस् तर राज्य नलागोस्। रविमाथिको राज्य आतंक अत्याचार भन्दा पनि महाअत्याचार हो। एउटा व्यक्तिसँग न्वारनदेखिको बल प्रयोग गरेर जसरी पनि फसाउनुपर्छ भन्ने नियत राख्नु निन्दनीय छ। सत्ताको मातले एक दिन मर्नुपर्छ भन्ने पनि भुलेका छन् पापीहरूले। केही दिन अघि 3 महिना फरार रहेकी भनिएकी ऋषिकेश पोखरेलकी श्रीमती त्यही दिन घरबाट अदालत उपस्थित, त्यही दिन उनको मुद्दाको पालो, अनि त्यही दिन 10 लाख धरौटीतिर बेलुका हाँस्दै घर सवारी। तर कुनै एक व्यक्तिलाई दुःख दिन राज्य नै लागेपछि कसको के लाग्छ? फेरि पनि भन्छु, अरू जो दुश्मन लागे पनि लागोस् तर राज्य नलागोस्। व्यापार व्यवसाय ठप्प छ, सरकारको पुरा ध्यान रवि लामिछानेलाई फसाउन मात्र केन्द्रित छ। अहिलेका अधिकांश युवा न जालझेल गर्न जान्दछन्, न दुक्का तिर्का गर्न जान्दछन्, न नेताको हुक्के चम्चे हुन जानेका छन्। अब देशमा टिक्न सकिँदैन भन्ने हरेक +2 सकेका युवामा परिसकेको छ। यस्तो पनि न्याय हुन्छ? यस्तो भ्रष्ट पनि सरकार हुन्छ? किन बस्छन् अहिलेका युवा यस्तो भ्रष्ट विदेशबाट आयातित मार्क्स लेनिन शासनमा नेताको दास बन्नलाई? अनि किन नजाउन् त पिठ्यौँ फर्काएर अन्य पारदर्शी र सबैलाई समान न्याय प्राप्त हुने देशतिर? एउटा व्यक्तिलाई जिल्ला जिल्ला घुमाएर मुद्दा लगाइन्छ, पर्याप्त प्रमाणको अभावमा अदालत धरौटीमा छाड्छ, अनि दलका झोलेहरू 60 लाख धरौटी रकम कहाँबाट आयो, 65 लाख रुपियाँ धरौटी रकम कहाँबाट आयो भन्दै प्रश्न गर्दै बसेका छन्। यिनलाई हिजो चप्पल पड्काउँदै आएका आफ्ना नेताको महल कसरी बन्यो भन्ने प्रश्न गर्ने चाहिँ आँट छैन। रविका लागि बैंक धरौटीमा बस्दा पनि यिनलाई प्रश्न गर्नु छ। धरौटीमा बैंक ग्यारेन्टी दिएको हो, खनखनी पैसा गनेर बुझाएको होइन। त्यत्रो पैसा ब्याङ्कले कसरी पत्यायो भन्ने होलान् फेरि। रवि तिम्रा दलका बाहरू जस्तै हात्ती छाप चप्पल पड्काउँदै राजनीतिमा आएका मान्छे होइनन्, काठमाडौँकै रैथाने हुन्। त्यसमा पनि अमेरिकाबाट रिटर्न भएका 2-4 करोड सम्पत्ति त पक्कै थियो होला। एमाले कङ्ग्रेसका केही होनहार नक्षत्रहरू भन्दैछन् पैसा बुझाएर धरौटीमा रिहा हुनु क्लिन चिट पाउनु होइन भनेर। अर्थात् यिनका आशय पनि ठिक उल्टो छ। रवि दोषी हुन्, सहकारी ठग हुन्, तर सामान्य कानुनका ज्ञान भएकाले पनि यति चाहिँ बुझ्छन् कि फैसला र आदेश फरक कुरा हो। अदालतले अहिले रविलाई न निर्दोष भनेको छ न त दोषी नै करार गरेको। यति हो, तिमी थुना बाहिर बसेर मुद्दा लड भनेको। यो फौजदारी कानुनको सामान्य सिद्धान्त हो र थुना बाहिर बसेर पूर्वपक्ष गर्न पाउनु रवि लगायत सबै आरोपितको अधिकार हो। अदालतले त्यसैलाई सम्मान गर्यो। धरौटीमा रिहा हुँदा रविका अन्धभक्तहरू खुसी हुन जरुरी छैन भन्दै अर्काथरी अन्धभक्तहरू भन्दैछन्। एकै प्रकृतिको मुद्दामा आफ्नालाई घरमै लुकाएर फरार भन्ने, सेटिङ मिलाएर धरौटी गराउने, घरमा गएर बयान लिने, अरूलाई महिनौ हिरासत र थुनछेकमा झुलाउने मुद्दा थप्ने गरेपछि अदालतले धरौटी नै सही छुटाएपछि न्याय पाएको अनुभूत गर्नु स्वाभाविक हुन्छ, होइन र? मुख्य कुरा तिम्रो शासकको निष्पक्षता र शासकको वैधता कति बाँकी रहला, तिम्रो शासकको पक्षपातको परिणाम अन्तत के आउला सोचेका छौ? अब त्यसको चिन्ता गर। त्यसो त नक्कली शरणार्थी प्रकरण कि नाइके गणतन्त्र कि पम्फा देवीलाई पनि जनताले कहाँ निर्दोष भनेका छन् र? अन्तिम फैसलामा अदालतले रवि निर्दोष भनेछ भने पनि देउवा ओलीहरूले दोषी नै भन्ने छन्, यसमा कुनै नौलो विषय नै रहेन। विगतमा रवि पत्रकार हुँदा पत्रकार मानेनन्, रविले दल खोलेर राजनीतिमा आए तर उनको पार्टीलाई पानीको फोका भनेर पार्टी मान्न तयार भएनन्। रविलाई राजनीतिज्ञ स्वीकार्न सकेकै छैनन्। रवि लामिछानेको पत्रकारितामा विश्वास गर्नेले उनलाई ऊ बेला पनि पत्रकार माने, स्वीकार गरे, नगर्नेले मानेनन्, स्वीकार गरेनन्। पार्टी खोलेको 2 महिनामा कङ्ग्रेस र एमालेको 11,30,344 भोट रासपाले काटेपछि अहिले विक्षिप्त बनेका छन्। रवि धरौटीमा छुटेपछि यिनीहरूको निन्द्रा हराम भएको छ, सञ्जालमा रुवाबासी छ। जब रवि लामिछाने रिहा भएको खबर फैलियो, एमाले, कङ्ग्रेस र एकथान सम्पादक दाईहरूको रुवावासी सुरु भइसकेको छ। संसदीय छानबिन समितिको नाममा पूर्व पत्रकार एकजना भाइलाई 100 दिन लगाएर प्रमाण खोज्न पठाए, भेटेनन्। 84 दिन लगाएर प्रहरीले खोज्यो, भेटेन। अनि अदालतले शङ्कामा राख्दै धरौटीमा छोड्ने आदेश दियो। सिधा भन्दा प्रहरी, संसद, सरकारी वकिल, राज्यका पुरै निकाय कसैले प्रमाण जुटाउन सकेनन्। एउटा कुरा सम्झिनुहोस् त, संसदमा कङ्ग्रेस महामन्त्री गगन थापाले के भनेका थिए? रवि लामिछाने आफैले ऋण फारम भरेर ऋण लिएको प्रमाण मसँग छ भनेका थिए। यदि त्यो प्रमाण अदालतमा पेश भएको हुन्थ्यो भने रवि धरौटीमा छुट्थे होला नि त, कदापि छुट्ने थिएनन्। यसको अर्थ सबैभन्दा ठुलो सहकारी ठग त गगन थापा हुने भए। ठग्नका लागि नगद वा जिन्सी मात्र हुँदैन, भावना र विश्वास पनि हुन्छ। सहकारी पीडितको भावनामाथि खेलवाड भएको छ। आफूसँग सहकारी ठगेका यथेष्ट प्रमाण हुँदाहुँदै अदालतलाई सहयोग नगरी आरोपितहरू बचाउने काम निन्दनीय छ। गगन थापाको पेश गरौँ पेश गरौँ भन्ने प्रमाण र सूर्य थापाको छानबिन समितिको प्रतिवेदन दुवै प्रतिशोधपूर्ण थियो भन्नेमा अझै पनि दुई मत छ र। रवि लामिछानेले सहकारी ठगेको प्रमाण गगन थापाले अदालतलाई नदिँदा रवि लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख धरौटीमा रिहा गर्न आदेश दियो, काठमाडौँले 60 लाखमा। अब प्रमाण लुकाएको आरोपमा गगन थापालाई कारवाही हुनुपर्ने कि नपर्ने? यदि रवि लामिछानेले सहकारी रकम हिनामिना गरेछन् र प्रमाण पुगेर अन्तिम फैसला जेलमा जाकै हुन्छ। तर संसदमा घाँटीको नसा चुडिने गरी प्रमाण छ देखाइदिउँ भन्ने गगनले संसदीय छानबिन समितिलाई कस्ता प्रमाण बुझाए? आरोप के थियो? दोषी केमा बनाइँदैछ? प्रश्न यति मात्रै हो। रविले भने झैँ गगनको राजनीति बचाउन कसैको बलि चढाउने कुरा जनताका लागि स्वीकार्य हुँदैन। कङ्ग्रेस नेता धनराज गुरुङको त सप्रमाण मिडियामा सहकारी ठगेको आरोप लागिरहेको छ, तर छानबिन कहाँ पुग्यो? गिरिबन्धु इतिहासकै ठुलो लुट हो। यसको मुख्य आरोपी अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली स्वयंलाई लागेको छ। अब भन्नुहोस्, ओलीलाई किन छुट हो? नक्कली भुटानी शरणार्थी काण्डमा ठुलो गिरोह देखिए। अहिले कि परराष्ट्र मन्त्री आर्जु राणा मुख्य आरोपी हुन्, उनलाई आरोप लागेको छ। अब भन्नुहोस्, आर्जुलाई किन उन्मुक्ति? स्काउटको जग्गा कब्जा गरेर भाडा नतिर्ने ऊर्जा मन्त्री दीपक खड्कालाई यो देशको कानुनले किन छुन सक्दैन? टेरामक्स प्रकरणका आरोपी मोहन बस्नेत र ज्ञानेन्द्रबहादुर कार्कीलाई किन उन्मुक्ति? यति ओम्नी, लाउडा, धमिजा, क्यान्टोनमेन्टसम्म 35 वर्षदेखि लुटेको हिसाब पनि जनतालाई चाहियो। 62 सालमा 3 खर्ब रहेको ऋण 81 सालमा आइपुग्दा कसरी 25 खर्ब पुग्यो? पहिले हिसाब देऊ शासक। जनताको घाँसबास उठीबास लगाउने, अनागरिक बनाएर बेच्ने, 1 करोड युवालाई विदेश लखेट्ने, भ्रष्टाचारले देश तन्नम बनाउने, एसियाकै तन्नम देश बनाउने, गनाउने बनाउने, संरक्षण भ्रष्टको संरक्षण गर्ने, यो कस्तो सुशासन हो? रवि बालेन कुलमान प्रति मात्रै खनिने अनि एमाले कङ्ग्रेसले गरेका कुकर्म नगनिने। अब कतिपयले मलाई भन्छन् कति रविको पक्षमा कुरा गरेको झोले भनेर। मेरो जवाफ आज पनि उही हो। 2007 सालदेखि सपना र आशाको भारी बोक्दा बोक्दै हजुरबा पुस्ता कैयौँ बिदा भइसके, बुबा पुस्ताको ढाड कुप्रो भइसक्यो, तर आँटेको कुरा कहिल्यै पुरा भएन। सुन्दर भविष्यको कल्पना सहित 46 सालको आन्दोलनमा होमिएको 32 वर्षीय युवा अहिले 66 वर्षको भएर वृद्ध भत्ता खाँदैछ। 35 वर्षसम्म उसले लगातार भोट दियो, तर उसको चुलोमा के परिवर्तन भयो? उसले कस्तो जीवन बाँच्यो यो कालखण्डमा? अझै किन त्यो व्यक्ति सुध्रिँदैन? भक्त सबैका छन्, तर एमाले र कङ्ग्रेसका जस्ता अन्धभक्त कसैका भएनन्। किन अझै ऊ फोहोर मैलाकै पक्षमा जिन्दाबादको नारा लगाइरहन्छ? अनि कसरी सुध्रिन्छन् देउवा र ओलीहरू?
दर्शकबिन, रवि लामिछानेको पक्षमा राजीव खत्रीले बोलेका यी अभिव्यक्तिहरू तपाईलाई कस्तो लागेको छ? यदि तपाईहरूको समर्थन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्।